तपाईँको फ्यामिलीतर्फ राख्न मिल्छ कि मिल्दैन, किन पहाड लगेर छोड्ने भन्नुभयो, खानुस् बुवा भने म आफै पनि डराएँ। छैन, अब अहिले भर्खरै इन्डिया जान त मलाई पोसिबल छैन, जिम्मेवारी दिनु हुँदैन, पाप लाग्छ। त्यो बेलामा म खुम्चिएर बस्न पर्यो भने अब त उमेरले पनि साथ दिन्न। Hi everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। एन्ड लुक एट here, म अलिकति रेडी भए जस्तो पनि देखिएको छु because बाबु घर गएको हिजो साँझ, एक्जाम हिजोबाट सकियो। अनि म चाहिँ कहीँ जाँदैछु, कहाँ जाँदैछु भन्दा तपाईँहरूलाई बताइदिइहाल्छु। केही दिनपछि म टुर जाँदैछु, सो त्यसको लागि आइडेन्टिटीहरू छोड्नुपर्ने हुन्छ अनि सेवा शुल्क बुझाउनु पर्ने हुन्छ। सो म चाहिँ सहकारीतिर जाँदैछु, सहकारीबाट भ्रमण जाँदैछु कि म तपाईँहरूलाई पनि देखाउँछु मैले घुमेको मोटामोटी झलकहरू, भ्लग अफकोर्स राख्छु। सो म चाहिँ त्यता जानलाई रेडी भएको छु अनि सोचेँ तपाईँहरूसँग पनि सेयर गर्छु, किनभने हिजो नि भ्लग सुट गरिनँ राखिनँ। अहिले जुन मैले तपाईँहरूलाई जुन निर्णयको कुराहरू, डिसिजनको कुराहरू बताएँ नि, त्यसपछि नै अलिकति समय अनि यो परिस्थितिहरू एकदमै उथल पुथल छ के। सो मैले पर्फेक्ट भ्लग सुटै गरेको छैन क्या, डेली रुटिन नै एकदमै हडबड छ के। बट it's okay, अलिकति डेली भ्लग नआए पनि मैले अप टु डेट चाहिँ तपाईँहरूसँग सेयर गर्नेछु, तपाईँहरूलाई काम लाग्ने कुराहरू। सो स्टे कनेक्टेड। अनि म चाहिँ टुर गएर आइसकेपछि बाबुलाई लिएर पहाड जान्छु, बाँकी कुराहरू चाहिँ म तपाईँहरूलाई पहाड गएपछि सेयर गर्नेछु। र त्यसपछि बाँकी चाहिँ उता गएर त्यो फर्महरूको कामहरू, सहकारीको कामहरू गरेर आएपछि तपाईँहरूलाई फेरि भेट्छु है त। ओके, सो साथीहरू, मैले दुई तिनवटा एकदमै इम्पोर्टेन्ट सामान अर्डर गरेको थिएँ, जसमा त्यो एउटा आइपुगेको छ भर्खर फिल्डबाट आउँदा आउँदै अनि सामान आइपुग्यो। सो के छ ओपन गर्छु, त्यसपछि तपाईँहरूसँग सेयर पनि गर्छु सँगसँगै। सो स्पेसली अहिले मैले नेपालमा नपाएको पतञ्जलीको औषधि अनलाइन भेटाएँ। Thank God, online भेटाएर अनलाइन अर्डर गरेको छु मैले स्पेसली बुवाको लागि अर्थराइटिसको आयुर्वेदिक औषधि पतञ्जलीको। यो हो अर्थोग्रिट, अर्थराइटिसको औषधि हो यो। घुँडा एकदमै दुखिरहेको छ बुवाको। रेगुलर एलोप्याथी औषधिहरू खान नखानुस् बुवा भने म आफै पनि डराएँ अनि बुवाले पनि खानु भएको छैन। बट त्यो घुँडाले चाहिँ एकदमै पीडा दिइरहेछ के। अनि आयुर्वेदिक मैले लिएर आउँछु त भने, अनि यहाँबाट सबै यताउता खोजेँ, अनि इन्डिया बोर्डर ठुटीबारी गएको बेला त्यहाँ पनि सबै सोधेँ, औषधि छैन। अब अहिले भर्खरै इन्डिया जान त मलाई पोसिबल छैन, अनि कहाँबाट कसरी भनेर अनलाइन त्यही पनि दराजमा पाउँछ कि भनेर हेरेको, फ्याट्टै पाएँ। अब बुवाको दबाईका लागि नो कम्प्रोमाइज, जतिसुकै पैसा किन नलाओस्। अफकोर्स पतञ्जली अलिकति महँगो छ, बट त्यति भति महँगो पनि छैन। यो औषधिलाई कति परेछ भन्दा 1050 परेको छ होइन। 1050मा एलोप्याथी झन् महँगो छ, पुरै छोडिदिनु। 3वटा पत्ता रहेछ जुन चाहिँ आयुर्वेदिक हो। यी ट्याब्लेट जस्तो देखिए पनि यसमा चाहिँ आयुर्वेदिकको पेस्ट नै हो यो, जुन चाहिँ बिना साइड इफेक्टको हुन्छ के। सो 1 2 3 4, 1 2 3 4, 1 2 3 4 अनि 1 2 3 4 5, 4 5 20, 20वटा गोली छ एउटा पत्तामा होइन। 2 3 6, 60 दिनलाई छ कि यो। बिहान साँझ खाए हुन्छ पनि भनेको छ होइन प्रिस्क्रिप्सनमा। मैले चाहिँ खुब रिभ्यू हेरेँ मैले रामदेवको, मैले चाहिँ आयुर्वेदिक खोजे हो सकभर, यो चाहिँ दिन्छु मैले बुवालाई होइन। अनि यसले कतिको कम गर्छ, त्यसपछिबाट अब यसले काम गरेन भने एकचोटि मैले बुवालाई आयुर्वेदिक औषधिहरू काठमाडौँको म लिएर जाने कोसिस गर्नेछु। बट हेरौँ, धेरै कुराहरू छ म्यानेज गर्नुपर्ने। अहिलेलाई चाहिँ यसले काम दिन्छ। अनि मैले तेल पनि मगाएको थिएँ, पिडानिल भन्ने तेल छ एउटा, त्यो आइपुगेको छैन। अनि अरू केही धुलोहरू मगाएको छु मैले, आयुर्वेदिक धुलोहरू।
हेरौँ, यो चाहिँ आइपुग्यो, thank God, किनभने मलाई पहाड जानुभन्दा पहिले यो सामान पाउनु पनि थियो नि त। हजुरहरूको फ्यामिलीमा पनि कोही छ यस्तो पीडित जसलाई घुँडा दुख्छ अनि एलोप्याथिक औषधिभन्दा एकदमै बेस्ट हुन्छ साथीहरू अर्थोग्रिट। कसैलाई हेल्पफुल पनि हुनसक्छ। I know उल्टै देखियो होला, बट यतिको भइसकेपछि तपाईँहरू स्पेलिङ पढ्न पनि सक्नुहुन्छ, यो फोटो खिचेर राख्न नि सक्नुहुन्छ। सो यो चाहिँ without side effect, without chemical effect यो दिन सकिन्छ है, दिव्य पतञ्जलीको। यो चाहिँ बुवाको लागि मगाएको थिएँ मैले। अनि साथीहरू मलाई चाहिँ आज केही कुराहरू थप सेयर गर्न मन लाग्थ्यो तपाईँहरूसँग, जुन चाहिँ मैले अस्ति बनाएको भिडियो रिलेटेड छ के। मैले भ्लग राखेपछि तपाईँहरूमध्ये कतिपयले तपाईँ जान्ने सुन्ने हुनुहुन्छ दिज्यू, तपाईँको डिसिजन चाहिँ बेस्ट लाग्छ, ठिक छ भनेर पनि भन्नुभयो, जसमा चाहिँ एकदमै खुसी लाग्यो। मेरो शब्दहरूले तपाईँले मलाई फिल गर्नुभएको छ। त्यसपछि कतिपयले बाबुलाई सकेसम्म नछोड्नुहोस् भन्नुभयो, त्यो पनि गलत होइन। अनि त्यसपछि एउटा प्रश्न आएको थियो, तपाईँको फ्यामिलीतर्फ राख्न मिल्छ कि मिल्दैन, किन पहाड लगेर छोड्ने भन्नुभयो, पहाडमा पढाइ बिग्रिन्छ भन्ने प्रश्न पनि आएको थियो। अनि जुन चिजमा चाहिँ मैले तपाईँहरूलाई त्यो डाउटमा राख्न चाहिनँ, क्ल्यारिफाई दिन चाहेँ। साथीहरू, मेरो घरतिर माइततिर टुटुलाई मलाई सपोर्ट नगर्ने भन्ने के पनि छैन। मलाई जताबाट पनि सपोर्ट र माया नै छ। मलाई जताबाट पनि राम्रो गरिदिए हुन्थ्यो, भविष्य बनाइदिए हुन्थ्यो, हामीले गर्व गर्ने खालको भइदिए हुन्थ्यो भन्ने मात्रै छ, नराम्रो कोहीबाट पनि छैन। मैले तपाईँहरूलाई धेरै लम्बा चौडा बोल्नुभन्दा म जुन पहाड गएँ, म मेरो मदनजीको पहाड घर गएँ फ्यामिलीसँग, त्यहाँ तपाईँहरूले सबै त देखिसक्नु भएको थियो नि त मेरो फ्यामिलीसँग इन्टरेक्सन होइन, सबै अब बाबुलाई गरेको मायाहरू परिवारले, हामी हाँसेको रमाइलो गरेको त्यो मोमेन्टहरूले चाहिँ तपाईँहरूलाई स्पष्ट बनाउँछ मेरो फ्यामिलीसँगको रिलेसन कस्तो छ भन्ने कुरा भन्ने सोचेको थिएँ मैले। किनभने शब्दहरूमा जस्टिफिकेसन दिएर मात्रै त हुँदैन नि त। बट फेरि अहिले यो प्रश्न आयो, बाबुलाई छोड्ने कुरामा किन पहाड लान खोज्नुभयो भनेर भन्नुभएको थियो। साथीहरू, यहाँ पनि बाबुले बोर्डिङ पढेको थियो, उहाँ पहाड पनि मेरो पहाड भन्नको मात्रै हो। सेवा सुविधाहरू सबै कुरा, कालीगण्डकी इलेक्ट्रिसिटी ड्याम त्यहाँ नजिकै बोर्डिङ छ, हाई स्कुल छ, अनि धेरैलाई थाहा छ मिर्मीमा बोर्डिङ छ, त्यसपछि कलेजहरू छ। मैले पनि त्यही कलेज पढायो साथीहरू, मैले पनि सरकारी स्कुल नै पढायो, बोर्डिङ पढे होइन ठुलो हुन्जरी, तर पनि मेरो इङ्ग्लिस पनि राम्रो छ, मैले उच्च शिक्षा हासिल गरेको सबै त्यही त हो। टियु पढे हो, मैले इङ्ग्लिस मिडियम पढे होइन नि त, आफ्नो अध्ययनमा पनि भर पर्छ होइन। र पहाड लाँदैमा पहाड पढाइ बिग्रिन्छ टुटुको भन्ने जुन कन्सर्न देखाउनु भएको छ त्यसलाई नराम्रो मान्दिनँ मैले साथीहरू। बट पहाड लाँदैमा गाउँमा पढ्दैमा पढाइ बिग्रिन्छ अनि भन्नु त्यो पनि सही होइन। र अर्को तपाईँहरूको कन्सर्न हुनसक्छ, मैले गलत बुझेको पनि हुनसक्छ, कोही पढाउने मान्छे छैन चन्दा दिदी पढाइ बिग्रिन सक्छ भन्नु होला होइन। कस्तो भने साथीहरू, पढ्ने मान्छेलाई नि जसको हामीले हेरिन्छ नि त आफ्नो बच्चाको कस्तो छ नेचर, हाउभाउहरू, उसको पढाइप्रतिको मेहनत कस्तो छ, त्याग कस्तो छ, त्यो चिजहरूलाई हेरेर हामीले बच्चाको एनालाइसिस गर्न सक्छौँ कि। बोर्डिङ पढाउने टिचरहरू हुनुहोला तपाईँहरूमध्ये कोही, तपाईँहरू बच्चा हेरेर थाहा पाउनुहुन्छ कि यो ट्यालेन्टेड छ, यसलाई क्लासमै पढेको भरमा पनि आउँछ भन्ने कुराहरू होइन। र टुटुको नेचर तपाईँहरू सबैलाई थाहा छ, टुटुले पढ्न नखोज्ने ठग्ने खालको पनि छैन। अनि गाउँ भन्ने हो, हाम्रो गाउँहरूतिरको परिवेश कस्तो छ भने धेरै गाउँको होला पढेरै भविष्य बनाउने हो भन्ने परिवेश छ क्या अहिले पनि। यताको बच्चाहरूलाई बरु मोबाइलहरू ट्याबहरू गेमले बिगारेको छ। गाउँतिर धेरै बच्चाहरूलाई युट्युब सम्बन्धी अहिले हालसालै अलिअलि थाहा भएको छ, हातमा मोबाइल हुनेहरूलाई मोबाइल नदिने हो भने अरू चिजहरूले त्यति छिटो छुन पाउँदैन, एउटा विशेषता छ। र इङ्ग्लिस मिडियम पढ्ने चिजहरूलाई म यहाँ बसेको थुप्रै भयो नि त, 9-10 वर्ष हुन लाग्यो म मेरो यहाँ बिहा भएको पनि, म यो ठाउँमा समय गुजारेको पनि, यहाँको बोर्डिङ र त्यहाँको बोर्डिङको इङ्ग्लिसको परिवेश एउटै छ, केही फरक छैन। त्यो सबै कुराहरू एनालाइसिस गरेको छु नि साथीहरू मैले।
अनि टुटुले तपाईँ बिना पढ्दैन दिदी भन्नु एकदमै राम्रो कुरा हो तपाईँहरूको, एकदमै राम्रो हो। यो विषयमा म एकदमै चिन्तित छु कि आज दिनभर मैले कति ठाउँ गएँ, कति कुराहरू गरिराखेको छु, अनि मेरो दिमागमा खालि त्यही चलिरहेको थियो, पढ्छ पढ्दैन, पढ्छ पढ्दैन। बट त्यति भतिपिर मान्नुपर्ने पनि समय भइसकेको छैन छोरोको लागि। स्कुलको सिलेबस जान्यो भने English knowledge, Nepali knowledge, mathematical नलेजले पुग्छ। त्यो बाहेकको कुराहरूमा बाबुलाई व्यावहारिक ज्ञान, अनुशासन सिकाउनु, मर्यादामा राख्नु अझै अनिवार्य छ जस्तो लाग्छ मलाई त। अहिले त बल्ल 2मा जाने हो छोरो, 3, 4, 5, 5 क्लासभन्दा माथि 6 क्लास गइसकेपछि सिरियसली पढाउनु पर्ने हुन्छ बसालेर, सबै कुरा छोडेर। र यो 2-3 वर्षको अवधिमा कुनै ट्र्याक मैले लिड गर्न सकेँ भने त्यसपछि म फाइनेन्सियली अझै स्ट्रङ भएँ, क्यापेबल भएँ भने त मैले उसलाई गाउँको स्कुलले दिने शिक्षा, यहाँको स्कुलले दिने शिक्षा र अझै राम्रो ठाउँको स्कुलले दिने शिक्षामा त म त राम्रोतिर एट्र्याक्टिभ हुन सक्छु नि त बाबुलाई लिएर, हो कि होइन तपाईँहरू भन्नु त? त्यो बेलामा म खुम्चिएर बस्न पर्यो भने अब त उमेरले पनि साथ दिन्न, पढेर पनि दिमागले टिप्दैन, कुनै फर्महरू भर्नको लागि पनि म एलिजिबल छैन, एजले गर्दा पनि बर्बादै भयो भनेर पछुताउन ठिक कि अहिले फड्को मार्न ठिक? तपाईँहरू आफै मलाई बताउनु होला कमेन्टमा। अफकोर्स टुटुलाई छोड्न हुन्थेन, बट मैले सबै कुरा एकै टाइममा समेट्न सक्दिनँ, एकैचोटि समेट्न सक्दिनँ साथीहरू। यत्रो समयसम्म आमा बनेर अगाडि बढ्यो भने केही टाइम म बुवा बनेर उसलाई छोडेर उसैका लागि मेहनत गर्नुपर्ने हुन्छ, उसैका लागि दौडिनु पर्ने हुन्छ सबैभन्दा पहिला। किनभने सबैभन्दा पहिला म स्ट्रङ हुनु आवश्यक छ मेरो टुटुको लागि, होइन? मम्मी बनेर इमोसनली माया गर्न आवश्यक छ भने ड्याडी बनेर टफ हुन पनि आवश्यक छ नि त मलाई त। त्यो म जस्तोले मात्रै बुझ्नुहुन्छ, तपाईँलाई बुझ्न आइनो कठिन छ, बट म बुझाउने प्रयास गर्छु, किनभने मैले यसरी सोच्नुपर्ने हुन्छ कि साथीहरू टुटुको लागि, हो कि होइन भन्नु न। यी कुराहरूले गर्दा छोरोलाई स्कुल जाने यो टाइममा भन्ने थाहा छ, यो टाइममा मैले ड्रेस लाउनुपर्छ भन्ने थाहा छ। अब केही भएन भने पानी तताउन आउँछ, अम्लेट बनाउन आउँछ, माम बसाल्न आउँछ, दाल बसाल्न आउँछ। र मम्माले मलाई माया गर्नुभएको छ, मेरो लागि आफूलाई बनाउन खोज्दै हुनुहुन्छ भन्ने पनि थाहा छ। अहिले छोरो घर छ, बाबा मम्मीहरूसँग पनि मजाले कुराकानी भएछ। मैले चाहिँ मेरो गार्जियन, मेरो जेठाजु दाई, जो चाहिँ जेठाजु होइन मेरो दाई हो, मैले उहाँसँग पनि सबै कुराहरू सल्लाह गरेँ, यस्तो यस्तो सोचिरहेको छु भने बाबा मम्मीहरू सबै, मेरो फ्यामिली सबैसँग सल्लाह भइरहेछ होइन। अफकोर्स बाबा मम्मीहरूले पनि यहीँ बस्दै हुन्थ्यो जस्तो गर्नुभएको छ। त्यसपछि टुटुले चाहिँ यता नजिक बसेको भएर उसलाई मामा घर बस्न मन लागेको हुनसक्छ होइन, केही समय बसोस्, उहाँ गएपछि मलाई थाहा छ फेरि घर आएर बस्न मन लाग्ला। उसलाई जता गए पनि फ्री छ साथीहरू, उसलाई जता गए पनि जताततैबाट माया नै माया छ के। बट माया मात्र भएर भएन, हामीले उसलाई राम्रो परवरिस दिनु छ, राम्रो अनुशासन दिनु छ होइन। अनि घरमा राख्न नमिल्ने हो र भन्ने प्रश्नहरू यस्ता यस्तीमा चाहिँ म तपाईँहरूलाई क्लियरली बताउन चाहन्छु, राख्न नमिल्ने होइन। बाबु फ्राइडे स्याटरडे घर जान्छ, तपाईँलाई थाहा छँदैछ, अहिले पनि घर छ, 2-4 दिन घर नै बस्नेवाला छ। म टुर जाँदैछु, म आएपछि बल्ल बाबुलाई ल्याएर म पहाड लाँदैछु। नमिल्ने होइन साथीहरू। कस्तो हुन्छ भने स्कुल जाने टाइम टेबल, डेली रुटिन एउटा ड्युटी हुन्छ मान्छेको लागि होइन। हामीले नभ्याए हामीले काम गर्ने मान्छे राखेर पनि स्कुल पठाउनु पर्ने हुन्छ नि त। सो घरमा बाबा बिजनेसम्यान एकदमै बिजी हुनुहुन्छ जतिखेर पनि, मम्मी एकदम बिरामी हुनुहुन्छ, मम्मीले मेडिसिन खाने हो, अब बडी एकदमै विक छ, आफ्नै ख्याल गर्नुपर्ने हुन्छ। सो अरू कुराहरू अब सुषमाको बाबुहरू सानो दुईवटा बाबुहरू छन् होइन, उसलाई जिम्मेवारी दिनु हुँदैन, पाप लाग्छ, माया सबैले गर्नुहुन्छ, बट एउटा ड्युटी जस्तो हुन्छ, स्कुल लगाइदिने, ल्याउने, टिफिन बनाउने, ड्रेस धोइदिने होइन, त्यो गाह्रो छ। त्यसले गर्दा मैले चाहिँ अब पहाड बुवा आमा हुनुहुन्छ, आफ्नो दैनिक दिनचर्या मात्रै छ, डिस्टर्ब गर्ने कोही पनि छैन, घर सुनसान छ, अरू कोही बच्चा बच्ची छैन। हाम्रो घरको माहौल एकदमै ठुलो छ क्या साथीहरू।
अनि त्यसले गर्दा सधैँ एउटै टाइम टेबल अनुसार हिँडौँ भन्न गाह्रो हुन्छ नि त जसलाई पनि होइन, कहिले के काम आइलाग्छ, कहिले के, कहिले प्रोग्राम हुन्छ, कार्यक्रम हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ बाबुलाई चाहिँ पहाड राख्ने निर्णय गरेको मैले। बुवामा मात्रै हुनुहुन्छ, ऊ बाहेक अरू कोही बच्चा बच्ची छैन। उसलाई टाइम टेबल बिहानदेखि बेलुकासम्म उसको मात्रै चियो चर्चो गर्न भ्याउनुहुन्छ। अनि अरू कुराहरूमा पनि दौडधुप छैन नि त बुवाआमालाई, बिजनेसहरू कारबारहरू त्यस्तो टेन्सन प्रेसर केही छैन। सो त्यसले गर्दा एउटा बच्चालाई एक टाइममा हेर्न सजिलो हुन्छ, धेरैवटा बच्चालाई उही अनुसारको टाइम टेबल हेर्न गाह्रो हुन्छ नि त जसलाई पनि। सो त्यो कारणले गर्दा मजाले बाबा मम्मीहरूसँग सबैसँग सल्लाह गरेर अनि स्पेसली मेरो गार्जियन, मेरो अग्रज दाई जसले मलाई शैक्षिक सम्बन्धी, मेरो फ्युचर सम्बन्धी हरेक दिन मलाई निर्णय दिने, डिसिजन दिने, यो सही यो गलत, यस्तो गर्दा बेटर हुन्छ भन्ने, कुनै पनि चिजमा पनि अब्जेक्सन नल्याउने, यो गर्नुहुन्न है कहिले पनि भन्नु भएन दाइले मलाई, जहिले पनि राम्रोसँग सम्झाउने होइन। मैले जुन तरिकाले बुझ्छु त्यो तरिकाले मलाई दाइले सम्झाउनुहुन्छ कि, किनभने म पनि नबुझ्ने छैन नि त, बट मलाई पनि गार्जियन चाहिन्छ र कसैको गाइडमा रहनु एकदमै राम्रो हो क्या साथीहरू। सो मजाले सबैसँग सल्लाह गरेर मैले चाहिँ निर्णय के लिएको छु भने म केही समय छोरीलाई पहाड बुवामासँग नै छोड्दैछु। कहिलेबाट छोड्दैछु त्यो पनि मैले बाँकी भ्लगहरूमा मैले भ्लग बनाउन मिल्दा भ्याउँदा यो चाहिँ इम्पोर्टेन्ट छ, यो यात्रामा चाहिँ राख्नुपर्छ, यो मेरो यादहरूको लागि पनि राख्नुपर्छ, अरूको लागि पनि इन्सपिरेसन हुनसक्छ। मैले गर्न सक्छु भने अरूले पनि गर्न सक्छन् हिम्मत गरेर, र मैले ल्याएको रिजल्ट अरूले पनि ल्याउन सक्छन् भन्ने हिसाबले चाहिँ म तपाईँहरूसँग यो यात्रामा फाटाफुट्टा जोडिने छु। डेली आउन नभ्याए पनि सकेसम्म आउने कोसिस गर्नेछु, हेर्दै जानुहोला। र यही चिज क्ल्यारिफाई गर्न थियो साथीहरू। सो सब ठिक छ, बेठिक के पनि छैन, बट लाइफ हो। म लाइफमा आजको लागि मात्र सोचेर अगाडि बढ्दिनँ, किनभने मेरो काँधमा दुईटा विवाह छ, बुझ्नुहुन्छ नि, बुवा र आमा दुइटैको। सो म दुइटालाई सँगसँगै लान चाहन्छु। मैले छोरीलाई यत्तिको नबनाउन्जेल मैले छोड्दिनँ भनेर सोचिसकेको थिएँ पहिल्यैदेखि। अहिले पनि मलाई गाह्रो त भइरहेछ, बट गाह्रो मान्नुहुन्न है, यो समय फर्केर आउँदैन। पछि त मैले बुढी हुन्जेल बाबुलाई काखमा लिएर बस्ने हो नि। मेरा लागि बाबु कहिले पनि ठुलो हुँदैन, चाहे बिहा गरोस् चाहे उसको छोराछोरी म नाति नातिना खेलाऊँ, मेरा लागि बाबु जहिले पनि सानै जो हुन्छ। सो त्यो बेलामा पछुताउनु भन्दा म अहिले उसलाई छोडेर केही समय के छोटो टाइमको लागि पछुताउन चाहन्छु कि त्यो सही हो कि होइन तपाईँहरू बताउनु होला मलाई। एन्ड या अब म अहिले चाहिँ टुरको लागि तयारी गर्दैछु। उता गएर आए, उता जाँदा चाहिँ मैले भ्लग सुट गर्नेछु, रमाइलो पनि इन्जोय पनि गर्नेछु, किनभने मलाई रिफ्रेसमेन्ट पनि चाहिएको छ। म एकदमै दिमाग एकदमै ह्याङ छ क्या मेरो। ह्याङ कुन परिप्रेक्ष्यमा भने अहिलेसम्म मैले छोरीलाई छोडेको छैन नि त, आफूबाट टाढा राखेको छैन लामो टाइमको लागि। यसपालि चाहिँ मैले राख्ने भएँ, तर राखेँ भने पनि म इमोसनल भएर उसलाई याद गरेर बस्नेवाला छैन अहिले। I swear on God, म याद गरेर बस्नेवाला छैन। म जति सक्दो आफूलाई हार्डवर्कमा लागि पार्नेछु र त्यसपछि मेरो एक्सपिरियन्स तपाईँहरूसँग सेयर गर्नेछु। हुनसक्छ 6 महिनासम्म भ्लग, 6 महिना 1 वर्षसम्म भ्लग नआउनु पनि सक्छ, बट राखेँ भने माया गर्नुहोला, साथ दिनुहोला, किनभने त्यो समय अवधिको बिचको पिरियडहरू तपाईँहरूलाई सुनाउँदाखेरि एकदमै tough journey and better result हुनेछ, मलाई त्यति थाहा छ। सो आजलाई भ्लग यति नै साथीहरू। अब यसपछि छोरी छैनन्। म बिहानैदेखि एकदमै इमोसनल भएको थिएँ कि म कसरी छोड्ने होला बाबुलाई भनेर, बट इमोसनल भएर हरेक चिजहरूलाई आफ्नो बगाएर शान्त भएर फ्रेस भएर त्यसपछि म फिल्डतिरको कामहरू सकेर आएर म तपाईँहरूसँग सेयर गर्दैछु, किनभने it's okay, रुनी हाँस्ने जिन्दगीमा चलिरहेको छ, बट it's a life. मैले जतिको मेन्टली एकदमै प्रिपेयर्ड भएर स्ट्रङ भएर होइन गर्न नसक्ने पनि हुनुहुन्छ होइन। So I have to be strong and life हो। यतिको अचिभमेन्ट नपाउनेहरू पनि छन्, मैले जसरी ब्यालेन्स गरेर लाइफलाई अगाडि बढाउन नसकेकाहरू पनि छन् होइन। उनीहरूलाई हेरेर म स्ट्रङ छु भनेर मैले चित्त बुझाउनुपर्छ। So thanks for watching everyone, see you next vlog. त्यति बेरको लागि बाई बाई।